मन्त्रीज्यू, कर्णालीको पीडा कस्तो रहेछ आज बल्ल थाहा पाउनु भयो होला हैन? आफू कर्णालीमा पुगेर बिरामी भइसकेपछि चाहिँ तपाईँले पक्कै पनि थाहा पाउनु भयो होला कर्णालीका मान्छेहरू चाहिँ साधारण बिमारीले पनि किन मरिरहेका छन् भन्ने कुरा तपाईँलाई थाहा भयो होला, तपाईँलाई ज्ञान भयो होला। जब तपाईँ कर्णाली पुगेर तपाईँलाई ज्वरो आयो, त्यहाँदेखि पछाडि त्यसको उपचार कर्णालीमा नभइसकेपछि हेलिकप्टर मार्फत काठमाडौँ आउनुपर्ने बाध्यता रह्यो हैन? त्यस पछाडि त तपाईँले थाहा पाउनु भयो होला नि कर्णालीका मान्छेहरू सानोतिनो स्वास्थ्य समस्याले पनि अकालमा आफ्नो ज्यान किन गुमाइरहेका छन् भन्ने कुरा तपाईँले महसुस गर्नुभयो होला पक्कै पनि हैन? अनि त्यो कर्णालीका ती स्वास्थ्य संस्थाहरूमा कुन तरिकाको उपचार हुन्छ भन्ने कुरा पनि तपाईँले महसुस गर्नुभयो होला। अब तपाईँ त एउटा मन्त्री हुनुहुन्थ्यो, मन्त्री भएकै कारणले गर्दाखेरि अब तपाईँसँग पहुँच थियो, पावर थियो, पद थियो, त्यसैले गर्दाखेरि हेलिकप्टरको सहारा पाउनुभयो र उपचार समयमा पाउनुभयो तपाईँले। तर कर्णालीका यावत मान्छेहरूसँग त्यो पहुँच, त्यो पावर छैन क्या। त्यहाँका मान्छेहरू हेलिकप्टर चढेर उपचार गर्नका लागि काठमाडौँ आउन सक्दैनन्, अन्य कुनै ठाउँको अस्पतालहरू पुग्न सक्दैनन्। अब कर्णालीमा कति विकटता छ तपाईँलाई थाहा छँदैछ। त्यहाँको एउटै विकल्प भनेको हेलिकप्टर मात्रै हुन्छ हैन? अब गाडीबाट त्यहाँ आइपुग्ने ठाउँ छैन। त्यही भएर अब त्यहाँका मान्छेको वास्तविक पीडा तपाईँले बुझ्नुभयो होला। अब त्यति बुझिसकेपछि चाहिँ तपाईँहरूले कर्णालीका लागि पक्कै पनि केही न केही राम्रो गर्नुहुन्छ होला, किनकि तपाईँले अब आफै स्वयं त्यहाँ पुगेर फिल्डमा खटिरहँदाखेरि त्यहाँ भएको समस्या त अब आफैले भोग्नुभयो नि, आफ्नै जीवनमा आइपर्यो। अब यति भएपछि चाहिँ पक्कै पनि तपाईँले कर्णालीको पीडालाई चाहिँ बुझ्नुभयो होला र कर्णालीवासीहरूको लागि चाहिँ अब तपाईँले केही न केही सोच्नुहुन्छ होला भन्ने मलाई लागेको छ।